नि जस्तो लाग्छ नि।
यसरी चाहिँ ठिक छ, ठिक छ। लोकेसन पनि राम्रो देखियो।
हुन्छ त्यस्तो हुँदा यो त अनेक आउँछ नि त, यो बोल्ने
अब निर्विवाहितसँगले काम सम्पन्न भयो। त उँधो पनि छ तपाईँ।
हजुर हजुर।
10 लाख भन्थे।
कसलाई भने
यो हल्लेका बाटाहरू।
होइन होइन नि छ, त्यहाँ अब जाँदैनौँ। यसो अब कहाँनिर यसो चाहिँ भ्यू ए हुन्छ नि जस्तो लाग्छ नि।
यसरी चाहिँ ठिक छ, ठिक छ। लोकेसन पनि राम्रो देखियो।
हुन्छ त्यस्तो हुँदा यो त अनेक आउँछ नि त, यो बोल्ने
अब निर्विवाहितसँगले काम सम्पन्न भयो। त उँधो पनि छ तपाईँ।
हजुर हजुर।
10 लाख भन्थे।
कसलाई भने
यो हल्लेका बाटाहरू।
होइन होइन नि छ, त्यहाँ अब जाँदैनौँ। यसो अब कहाँनिर यसो चाहिँ भ्यू ए
अब यहाँ माथि अब कैलाश डाँडा एउटा धार्मिक पर्यटक क्षेत्र स्थल चाहिँ एउटा अब बन्दैछ। यो वर्ष चाहिँ अब 5 लाख रुपियाँ बजेटको केही काम भयो। त्यस पछाडि थोरै काम प्लस अरू पनि त्यहाँ भइरहेछ। एकदम राम्रो चाहिँ त्यहाँनिर पछि अब गएर चाहिँ त्यहाँ अब अझै थप भएर क्या पर्यटकहरू भित्राउन सक्ने ठाउँ, एकदम मनोरञ्जनीय ठाउँ, एउटा त्यहाँनिर मन्दिर पनि भएकाले अब त्यहाँनिर बजार पनि लाग्ने हो। तल अलिकति गौरीशङ्कर मन्दिर छ, माथि कैलाश डाँडा। अब राम्रो काम भएकाले त्यहाँ एकदम राम्रै हुन्छ भन्ने आशा गरेका छौँ।
यो हाम्रो ओडाकै प्रमुख धार्मिक एवं पर्यटकीय स्थलको रूपमा हामीले विकास गरेर लाने हाम्रो सोच छ। अहिले प्रदेशको 5 लाख रुपियाँ बजेटबाट केही सिँढीहरू निर्माण गरिएको छ र अहिले ब्याकग्राउन्डमा देखिएको सिँढीहरू प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत लगाइराखेका छौँ। हामीले यो ओडाको चाहिँ विशेष गरी पार्कबाट, ओडा कार्यालय नजिकै रहेको चिल्ड्रेन पार्कबाट जोडेर यहाँको गौरीशङ्कर कैलाश पर्वत भन्ने ठाउँ छ। यसैलाई हामीले चाहिँ बढीभन्दा बढी फोकस गरेर काम गरिराखेका छौँ।